नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म जुनिसा कोइराला। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
संस्थापनको असहमतिका बावजुद कांग्रेसको दोस्रो विशेष महाधिवेशनको तयारी पूरा। महाधिवेशनमा सहभागी हुन नेतृत्वलाई आग्रह। गोपाल मानले पनि छाडे संस्थापनको साथ।
राजदरबार छाडेको 2 दशक बित्दा समेत मुलुकले सामना गरिरहेको सङ्कटले आफूलाई चिन्तित तुल्याएको पूर्व राजाको भनाई, मुलुक गम्भीर मोडमा पुगेको भन्दै चिन्ता व्यक्त।
आसन्न निर्वाचनमा केन्द्रित हुन पार्टीका नेता कार्यकर्तालाई एमाले अध्यक्ष ओलीको निर्देशन। पपुलिजमले मुलुकको स्थायित्व र लोकतान्त्रिक प्रणाली कमजोर हुने दावी।
महँगी र आर्थिक सङ्कट विरुद्ध इरानमा सुरु भएको प्रदर्शन हिंसात्मक बन्दै प्रदर्शनले अमेरिकालाई खुसी पार्न खोज्नेहरूको भएको सर्वोच्च नेता खामेनीको आरोप।
र पहिलो पटक विश्वकपमा स्थान बनाउने लक्ष्यसहित नेपाली महिला क्रिकेट टोली तयारीमा व्यस्त। दुई अभ्यास खेलमा पराजय बेहोरेको नेपालले जिम्बाब्वेसँग खेल्न बाँकी।
ग्लोबल न्युज अब विस्तारमा। नेपाली कंग्रेसमा संस्थापन समूहको असहमतिका बावजुद आइतबारदेखि विशेष महाधिवेशन सुरु हुँदैछ। पार्टीका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको विशेष पहलमा हुन गइरहेको विशेष महाधिवेशनको अन्तिम तयारी समेत पूरा भएको छ। 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षरलाई नजिर बनाउँदै सुरु गरिएको विशेष महाधिवेशनलाई रोक्न संस्थापन समूह सक्रिय देखिएको छ। शनिबार बसेको आकस्मिक केन्द्रीय कार्य समितिको बैठकबाट बाहिरिने क्रममा पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले विशेष महाधिवेशन वैधानिक र व्यवहारिक कोडबाट उचित नरहेको बताउँदै तत्काल त्यसलाई रोक्नुपर्ने धारणा राखे। एक रिपोर्ट।
नेपाली कांग्रेसमा एकातिर विशेष महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको छ भने अर्कोतिर सोही समयमा त्यसलाई कसरी रोक्ने भन्ने रणनीतिमा संस्थापन पक्ष लागेको छ। आइतबारदेखि प्रदर्शनी मार्ग स्थित भिरकुटी मण्डपमा सुरु हुने विशेष महाधिवेशनको सम्पूर्ण तयारी पूरा भइसकेको छ भने विभिन्न जिल्लाबाट महाधिवेशन प्रतिनिधिहरू आउने क्रम पनि चलिरहेको छ। निर्धारित मितिमा नियमित महाधिवेशन हुन नसकेपछि हुन लागेको विशेष महाधिवेशनप्रति संस्थापन पक्षले भने ठाडै असहमति जनाउँदै आएको छ। केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट भएको निर्णय नै पार्टीको अन्तिम निर्णय भएको ठहर गर्दै उनीहरू विशेष महाधिवेशनको पूर्ण रूपमा विपक्षमा छन्। त्यसैले पनि कुनै पनि हालतमा विशेष महाधिवेशन रोक्ने रणनीतिमा संस्थापन पक्ष लागेको छ। शनिबार बसेको आकस्मिक केन्द्रीय कार्य समितिको बैठकले कांग्रेसका नेता तथा पूर्व मन्त्री होमनाथ दाहालको निधनप्रति दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। बैठकले सर्वसहमतबाट पुस 26, 27 र 28 गतेसम्म पार्टीको केन्द्रीय, प्रदेश र जिल्ला कार्यालयहरूमा पार्टीको झण्डा आधा झुकाउने र पुस 27 गते भने सबै तहका पार्टी कार्यालयहरू बन्द गर्ने निर्णय गरेको छ। तर सोही मितिमा विशेष महाधिवेशन आयोजना हुँदैछ। जस अनुसार पुस 27 गते उद्घाटन सत्र र 28 गते बन्द सत्र आयोजना गर्ने कार्यतालिका रहेको छ। त्यसैले पनि संस्थापन पक्षले महाधिवेशन रोक्न रणनीति बुनेको अटकलबाजी सुरु भएको छ। अर्कोतिर बैठक समापन भएपछि बाहिरिने क्रममा संस्थापन पक्षका नेता तथा पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले पनि पार्टीको सम्पूर्ण शक्ति आम निर्वाचनप्रति केन्द्रित गर्नुपर्ने बताउँदै विशेष महाधिवेशन तत्काल रोक्नुपर्ने धारणा राखेका थिए।
निर्णय के गर्यो भने नियमित अधिवेशन गर्ने, नियमित अधिवेशनको समयमा सम्पन्न गर्न नसकिएको अवस्थामा संशोधित कार्यतालिका पास गरिसक्यो। संशोधित कार्यतालिका पास गरिसकेपछि त्यो निर्णयलाई हामी सबैले मान्नुपर्छ र पदाधिकारी साथीहरूले त झन् त्यसप्रति प्रतिबद्धता कार्यान्वयन गर्न लाग्नुपर्ने हो। त्यस हुनाले यो अवस्थामा मलाई लाग्छ विशेष अधिवेशनको वैधानिक कोणबाट, व्यवहारिक कोणबाट अहिले यो आम निर्वाचनको हामी मुखमा छौँ।
तर विशेष महाधिवेशन पक्षधरहरूले भने महाधिवेशन प्रचार प्रसारका लागि शनिबार आयोजना गरेको पदयात्रा कार्यक्रम स्थगित गर्दै विशेष महाधिवेशन भने यथास्थितिमै गर्ने भएका छन्। उनीहरूले विशेष महाधिवेशन हुनबाट कसैले पनि रोक्न नसक्ने दावी गर्दै आएका छन्। आइतबार हुने उद्घाटन सत्रमा प्रमुख अतिथिको रूपमा आएर महाधिवेशनको उद्घाटन गर्न पार्टीका सभापति शेरबहादुर देउवालाई विशेष महाधिवेशन पक्षधरहरूले आग्रह समेत गरेका छन्।
पार्टीभित्र त अपमान गर्नुभयो, तर यो निम्तामा पनि आएर हामीलाई सम्मान गरिदिनु हुनेछ, हामीले यो अपेक्षा गरेका छौँ। क्रान्तिको ओजमा हुर्किएको रुवा खोलाको एउटा युवा केटो जो काठमाडौँ आउन पनि उता इन्डियाबाट घुमेर आउनु पर्थ्यो, त्यो जीवनबाट यो जीवनमा आएको सभापतिज्यूले दुःखका मोडहरू सम्झनु हुनेछ। काङ्ग्रेस पार्टीलाई कमजोर बनाउने होइन, थप आलोकित गर्ने, थप आन्दोलित गर्ने, काङ्ग्रेस पार्टीको यशस्वी बढाउने, यसको गरिमा बढाउने काममा उहाँको योगदानको हामीले अपेक्षा गरेका छौँ। सबै केन्द्रीय पदाधिकारीहरूलाई हामीले निम्ता दिएका छौँ। मलाई विश्वास छ निम्ता हामीले पठाएका निम्ताहरूमा उहाँहरूले ग्रहण गर्नुहुनेछ।
यता संस्थापन पक्ष भने कमजोर बन्दै गएको छ। संस्थापन पक्षका नेताहरू पनि विशेष महाधिवेशनको पक्षमा खुल्दै आएका छन्। शुक्रबार मात्रै डाक्टर चन्द्र भण्डारी र डाक्टर सुनिल शर्मा पनि विशेष महाधिवेशन स्थल भिरकुटी मण्डप पुगेका थिए। उनीहरूले त्यहाँ पुगेर वर्तमान अवस्थामा पार्टीको नेतृत्व परिवर्तन गर्नुपर्ने आवश्यकता औलाउँदै गगन थापाले नै पार्टी सम्हाल्नुपर्ने पक्षमा आफ्ना धारणा राखेका थिए। शनिबार पनि पत्रकार सम्मेलन गर्दै संस्थापन पक्षका नेता गोपालमान श्रेष्ठले पनि विशेष महाधिवेशनमा सहभागी हुने महामन्त्री पक्ष नेताहरूले दावी गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा राजु आचार्य, काठमाडौँ।
संस्थापन पक्षको असहमतिका बावजुद पनि भोलिदेखि नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशन सुरु हुँदैछ। महाधिवेशनमा सहभागी हुन विभिन्न जिल्लाबाट महाधिवेशन प्रतिनिधिहरू पनि काठमाडौँ आइसकेका छन्। आगामी वैशाख 28 गतेदेखि 31 गतेसम्म नियमित केन्द्रीय महाधिवेशन गर्ने गरी संस्थापन पक्षले गरेको निर्णयलाई काउन्टर दिँदै हुन लागेको विशेष महाधिवेशनबाट कांग्रेसको नयाँ नेतृत्वको रूपमा गगन थापा आउने महाधिवेशन प्रतिनिधिहरूले दावी गरेका छन्। एक रिपोर्ट।
कांग्रेसको विशेष महाधिवेशन आइतबार र सोमबार भिरकुटी मण्डपमा आयोजना हुँदैछ र त्यसको पूर्व सन्ध्यामा विभिन्न जिल्लाबाट आएका नेता कार्यकर्ताहरूको जमघट समेत बाक्लिँदै गएको अवस्था छ। यसै बीचमा नेता कार्यकर्ताहरूको विभिन्न समूहमा बाँडिएका नेता कार्यकर्ताहरू पनि वर्तमान राजनीतिक परिस्थिति, त्यसैगरी अबको नेपाली काङ्ग्रेसको बाटो अथवा भावी कार्यदिशाको बारेमा समूहगत छलफलमा व्यस्त देखिएको छ। जुन दृश्य भिरकुटी मण्डपको अहिलेको ताजा अवस्था छ, त्यसमा नेता कार्यकर्ताहरूको पनि समर्थन तथा सहभागिता एकदम उत्साहजनक नै देखिएको छ। उनीहरूले अबको पार्टी, अबको नेपाली काङ्ग्रेसले देशको भविष्य निर्धारण गर्नुपर्छ भन्दै अबको भावी नेतृत्वको रूपमा गगन कुमार थापा अघि आउनुपर्ने सम्मको धारणा भने राख्दै आएका छन्।
म त एउटा कार्यकर्ता मात्रै हुँ, तर पनि एउटा हृदयमा एउटा हुटुटी लिएर यहाँ दाङबाट यहाँ काठमाडौँसम्म आएको छु। हामीले जसरी पनि गगन थापालाई सभापति बनाएर छाड्नुपर्छ। यदि गगन थापा हुनु भएन भने उहाँ बिनाको काङ्ग्रेस हामीले कल्पना पनि गर्न सक्दैनौँ।
अवश्यमेव, किनभने वास्तवमा सबैको विश्वास जित्न सक्ने एउटा चाहिँ ठुलो खुबी हो र गगनजीले चाहिँ विश्वास जित्नु भएको छ र अहिले चाहिँ जनताको विश्वास र कार्यकर्ताको विश्वास, नेताको विश्वास, समग्र चाहिँ विश्वास जित्नु भएको कारणले गर्दाखेरि उहाँलाई नै एकचोटि चाहिँ नेतृत्व चाहिँ यसपटक नेतृत्व दिएर अनि चाहिँ पार्टीको चाहिँ साख जोगाउन र नेपाल र नेपालीको भविष्य उज्जवल गराउन पनि हामीले प्रयत्न गर्नुपर्छ र उहाँ चाहिँ नि एउटा असल नेताको खुबी उहाँको चाहिँ उहाँबाट देखिया छ, देखिएको कारणले गर्दा उहाँ नै हुनुपर्छ भन्ने मलाई लाग्छ।
चाहिँ अहिले हामी यहाँ आज जति पनि आइरहनु भएको नेपाली काङ्ग्रेसमा चाहिँ नयाँ नेतृत्व परिवर्तनको लागि आएको हौँ होइन। अब यो अहिले यो जति पनि यो हाम्रो नेपाली काङ्ग्रेस पार्टीभित्रको एउटा विवाद हो, यो एउटा घरको झगडा जस्तै भइरहेको छ। जुन यो पार्टी फुटाएर लान्छ लैजान्छ भन्ने कुरा चाहिँ त्यो कदापि होइन होइन। यो जेनजी आन्दोलन पछाडिको देशले चाहेको नागरिकहरूको चाहना के हो त्यसको लागि नै हो।
अब चाहिँ यो देश गगन कुमार थापामय हो, गगनमय हो, नेपाली कङ्ग्रेस गगनमय हो र पुस्ता नै गगनमय छ। आजको समय कस्तो हो भन्नुहुन्छ भन्दाखेरि आजको समय पुरातनवादी शैलीबाट यो राज्य व्यवस्था सञ्चालन गर्ने कि राजनीतिलाई पुरानो शैलीबाट चाहिँ ड्राइभ गर्ने कि नयाँ शैलीबाट लिएर जाने भन्ने कुराहरू हो। हामीले चाहिँ मेरो पुस्ता र नव पुस्तासँगै हाम्रो अग्रज पुस्ताको सबैको भरोसाको केन्द्र चाहिँ आजको दिनमा गगन कुमार थापा भएका गर्दाखेरि अबको चाहिँ यो विशेष महाधिवेशनले चाहिँ विशेष महाधिवेशनबाट चाहिँ नयाँ नीतिसँगको रूपान्तरित र पुस्तान्तरित नेपाली कङ्ग्रेस र गगन कुमार थापाको नेतृत्वको नेपाली कङ्ग्रेस पार्टी हो।
ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणा र सञ्जय घिमिरेका साथमा राजु आचार्य, भृकुटी मण्डप, काठमाडौँ।
महाधिवेशनको विवादले पार्टी विभाजन उन्मुख भएपछि कंग्रेस नेता चन्द्र भण्डारी लगायतले दबाव अभियान सुरु गरेका छन्। नियमित महाधिवेशन र विशेष महाधिवेशन पक्षधरको अडानले पार्टी विभाजनको अवस्थामा पुगेपछि भण्डारी लगायतका नेताहरूले पार्टी एकताको पक्षमा अभियान सुरु गरेका हुन्। पार्टी निर्णय विपरीत महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा पक्षले विशेष महाधिवेशनको आह्वान गरेपछि विभाजनको डिलमा पुगेको कंग्रेसलाई फुटबाट जोगाउन पत्रकार सम्मेलन गरी नेताहरूले एकताको पक्षमा केन्द्रित हुन संस्थापन र इतर दुवै पक्षलाई दबाव दिएका हुन्। कंग्रेसलाई मुलुकको नेतृत्व गर्ने शक्ति बनाउने गरी फुट हुन नदिनका लागि आफूहरू लागि परेको नेता भण्डारीले जानकारी दिएका छन्। भोलिबाट सुरु हुने विशेष महाधिवेशनलाई नीति महाधिवेशनका रूपमा लिएर पार्टी सभापति शेरबहादुर देउवालाई पनि सहभागी हुन उनले आग्रह गरेका छन्।
सोचमा छौँ के। त्यस कारण यसलाई हामीले नमिलाएर कसले भन्छ? हामी देश हाँक्न हिँडेका काम यत्रो वर्ष जेल बस्यौँ, कुटाइ खायौँ भने पनि हामी मिलाउन सक्दैनौँ। हामी संविधान बनाएका मान्छे हुने, हामी यत्रो हिंसाको अन्त गरेका मान्छे हुन्। हाम्रो पार्टी किन मिलाउनु? हाम्रो मान्छे मिलाउन सकेन भने हामीले किन राजनीति गर्नु पर्यो त? घर बसे कति आनन्द हुन्छ।
कंग्रेस नेता डाक्टर सुनिल शर्माले विशेष महाधिवेशनमा पार्टी सभापति देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का लगायतका नेताहरू पनि सहभागी हुने विश्वास व्यक्त गरेका छन्। सभापति देउवालाई सम्मानजनक रूपमा विदाई गर्न आफूहरूले चाहेको उनको भनाइ छ।
हाम्रो काङ्ग्रेसको अहिलेको विद्यमान विधानमा समस्याहरू त छन् नि, हामीले रियलाइज गऱ्यौँ नि त होइन। लोकतान्त्रिक पार्टी भन्ने अनि हाम्रो चाहिँ रोल मोडल चाहिँ के हो त भन्दा अमेरिकामा चाहिँ दुईपल्टभन्दा बढी राष्ट्रपति हुँदैन मान्छे, अनि हाम्रोमा चाहिँ अब यहाँ 40 पल्टसम्म हुने पनि स्थिति भयो त, खुल्ला छ नि त। भनेदेखि यी सुधार गर्नुपर्ने कुराहरूलाई यो अधिवेशनले जुन चाहिँ सुधार गर्ने गरी नीति अधिवेशनको रूपमा कन्भर्ट हुने परिस्थितिमा हामीले पुर्याउन सक्यौँ भने हामीलाई के विश्वास छ भने चन्द्र दाइ र मैले गरेको पहल, हाम्रो अन्य साथी सुभाषजीहरू हुनुहुन्छ, बिर्सिनु हुँदैन, धेरै साथी सबैको नाम लिन सकिँदैन, गगनजी विश्वप्रकाशजीहरू पनि हुनुहुन्छ यसमा, तपाईँहरूलाई नामै लिएर भन्दा सबै जिम्मेवार नेताहरू यसमा धेरै जिम्मेवार नेताहरू इन्भल्भ हुनुहुन्छ, तपाईँहरूले पछि थाहा पाइहाल्नुहुन्छ।
सबै देशभरि।
र यसमा अधिवेशनको अन्त्य क्लोजिङभन्दा अगाडि नेपाली काङ्ग्रेसका सबै नेताहरू त्यो हलमा जानुहुन्छ।
नेता शर्माले डाक्टर शेखर कोइराला पनि पार्टी एकताको पक्षमा रहेको बताएका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले महाधिवेशनको दौडादौड सकिएपछि जेनजीहरूसँग मिलेर काम गर्ने बताएका छन्। शनिबार एक भिडियो सन्देश जारी गर्दै उनले जेनजीहरूसँग मिलेर काम गर्ने बताएका हुन्। केही दिन अगाडि जेनजी मुभमेन्टले बिउताएको केही नेसनल इस्युहरूमा, खास गरी रिफर्मको इस्युहरूमा राजनीतिक दलहरू र अरू सबै स्टेक होल्डरको बीचमा इलेक्सनभन्दा अगाडि नै नेसनल लेभलको डायलग हुनुपर्छ भनेर आफूले भने पनि विशेष महाधिवेशन गर्दा त्यता ध्यान दिन नसकेको भन्दै केही दिनपछि आफू सहकार्य मार्फत अघि बढ्ने उनले बताएका छन्।
खास गरी रिफर्मको इस्युजहरूमा राजनीतिक दलहरू र अरू सबै स्टेक होल्डरको बिचमा इलेक्सनभन्दा अगाडि नै नेसनल लेभलको डायलग हुनुपर्छ, कन्सेन्सस हुनुपर्छ भनेर एउटा आइडिया पोस्ट गरेको थिएँ। तपाईँहरूको आइडिया सुन्न मन छ, तपाईँहरूसँग सिक्न पनि मन छ। त्यसैले जो जसलाई यसमा काम गर्ने मन छ यो रिफर्मको इस्युजहरूमा तपाईँहरूको आइडियाजहरू यसमा यदि पोस्ट गरिदिनु भयो भने म त्यसको नोट पनि लिन्छु र यो मेरो विशेष महाधिवेशनको दौडादौड सकिसके पछाडि म रिच आउट पनि गर्छु र तपाईँहरूसँग मिलेर काम गर्ने मन छ। Let's work together. हामीहरू मिलेर इलेक्सनभन्दा अगाडि नै केही जेनजी मुभमेन्टले उठाएका मुख्य मुख्य मुद्दाहरूको बिचमा एउटा नेसनल लेभलको एउटा अग्रिमेन्ट डायलग गर्न सक्छौँ।
साथै महामन्त्री थापाले केही जेनजी मुभमेन्टले उठाएका मुख्य मुख्य मुद्दाहरूको बीचमा एउटा नेसनल लेभलको एउटा सम्झौता गर्न सक्ने विश्वास समेत व्यक्त गरेका छन्।
अब ग्लोबल भोइस। सभापति शेरबहादुर देउवा समूहको इच्छा विपरीत नेपाली कांग्रेसको विशेष महाधिवेशन आइतबारदेखि सुरु हुँदैछ। विशेष महाधिवेशनमा सहभागी हुन जिल्ला जिल्लाबाट महाधिवेशन प्रतिनिधिसहित कार्यकर्ता काठमाडौँ आइपुगेका छन्। पार्टीमा नयाँ नीति र नेतृत्व कायम गर्ने उद्देश्यका साथ अघि बढेको विशेष महाधिवेशन पक्षधरका नेताहरूले कांग्रेस अब नयाँ ऊर्जाका साथ अघि बढ्ने दावी समेत गरेका छन्।
यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, विशेष महाधिवेशनमा सहभागी हुन आएका नेता तथा कार्यकर्तालाई सोधेका छौँ, विशेष महाधिवेशनपछि काङ्ग्रेस कस्तो होला? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
यस्तो छ, तपाईँको यो हाम्रो नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन हुन्छ भएरै छाड्छ। विशेष महाधिवेशन भएर सर्दाखेरि एउटा चाहिँ देशभरि चाहिँ युवाहरूको जनलहर आउँछ र काङ्ग्रेसहरू अब एकजुट एक ढिक्का भएर अगाडि बढ्नुपर्छ भनेर देशवासी रूपमा सन्देश पनि प्रवाह हुन्छ सर।
यो महाधिवेशन पहिले हुनुपर्ने हो है, काङ्ग्रेसले पहिले गर्नुपर्ने हो। यो अहिले अब यो अचानक भयो है। अब आउने भावी काङ्ग्रेसको चाहिँ सभापति चाहिँ गगन थापालाई बनाउने हो भने काङ्ग्रेस जसरी हामीले दुध पकाउँदाखेरि दुध बाहिर पोखिन्छ नि, त्यो जनताको भोट पनि त्यसरी नै आउँछ। यो एकदम।
विशेष महाधिवेशन भनेको चाहिँ यो नेपाली काङ्ग्रेसको विधानमा उल्लेख भएको एउटा विधान अनुरूपकै धारा हो। यो आवश्यकता महसुस हुँदा बोलाइन पार्ने बाध्यता बसको कुरा हो। अहिले काङ्ग्रेसको यो समय, यो युग, यो बेला बखतले गर्दा यो विशेष महाधिवेशनको आवश्यकता महसुस नेतृत्वले गर्दा भयो र बोलाइयो। यसमा देशभरका महाधिवेशन प्रतिनिधि साथीहरू जम्मा हुनुभएको छ। अब यसले हामी चाहिँ सकेसम्म यो काङ्ग्रेस चाहिँ सुधारिएको काङ्ग्रेस बनोस्, नेपाली जनताले चाहेको काङ्ग्रेस बनोस्, अहिलेको समय सापेक्ष र परिस्थिति अनुरूपको चल्न सक्ने, नेपाली जनताको मनमुटुमा बस्न सक्ने पार्टी बनोस्।
एकदम सुध्रिएको काङ्ग्रेस, काङ्ग्रेसको पार्टीभित्र नै सफाई भएको काङ्ग्रेस, जसले यो राष्ट्र 20औं 30औं वर्ष हाँक्ने गरेर अबको युवा जेनेरेसन पङ्क्तिहरू अगाडि बढ्नुहुन्छ। हाम्रो बुढापाका बुवाहरू आदरणीय भएर चाहिने गुरुवर्ग भएर बस्नुहुन्छ, उहाँहरूले शिक्षा दिनुहुन्छ। यो अधिवेशन पछाडि यो विशेष अधिवेशनले नेपाली काङ्ग्रेसलाई एउटा नयाँ मोडमा लैजान्छ, जहाँ यसले 20औं वर्ष सत्ता यो देश एउटा सुदृढीकरणको हिसाबमा लैजाने गरेर अगाडि बढ्नुपर्छ। आजको अवस्था पनि त्यही हो, समय पनि त्यही हो। हिजोको दिनमा नेपाली काङ्ग्रेसहरूले धेरै कुराहरूबाट पछाडि परिरहेको अवस्था छ। आफ्नो भन्ने मात्रै च्यापाइले गर्दा पनि कार्यकर्ताहरूमा उत्साह जागेको छैन। त्यसको कारणले पनि अब नयाँ युगान्तरमा नयाँ नेपाली काङ्ग्रेस बन्न आजको आवश्यकता छ। त्यो अनुसार हामी बढाउँछौँ र बढ्छ यो देश, नेपाली काङ्ग्रेसको मग्नमय हुन्छ यो।
महाधिवेशन पछिको कङ्ग्रेस जनताले चाहेको जस्तो कङ्ग्रेस। पछिल्लो परिस्थितिमा के छ भने राजनीति कुर्सीको निम्ति गरिएको छ। भागबन्डा हरेक कुराहरूले गर्दा जनतामा नैराश्यता छाएको छ। साँच्चीकै अब सुधारिएको काङ्ग्रेसले जनताको डेलिभरी, जनताले चाहे जस्तो कङ्ग्रेस बन्ने गरी अगाडि बढ्छ जस्तो हामीलाई लागेको छ। त्यस कारणले विशेष महाधिवेशन हुनुपर्छ भन्ने हामीले अडानका साथ अर्घाखाँची जिल्लाबाट लगायत देशभरिबाट यो माहौल चाहिँ बनेको छ।
यो विशेष महाधिवेशनको लक्ष्य र उद्देश्य चाहिँ नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र पार्टी पुस्तान्तरण सहितको नेपाली काङ्ग्रेस, बलियो काङ्ग्रेस र बदलिएको काङ्ग्रेस लिएर नेपाली जनताकोमा जाने हाम्रो लक्ष्य र उद्देश्यका साथ विशेष महाधिवेशनको आयोजना गर्न लागेका हौँ हामीले। विशेष महाधिवेशनपछि काङ्ग्रेस एउटा जेएनजी पुस्ताको मर्म, भावना र उद्देश्य सम्बोधन गर्न सक्ने काङ्ग्रेस, मतदाताहरूले नयाँ ढङ्गले अपिलिङ गर्न सक्ने काङ्ग्रेस, नयाँ फ्रेस नेतृत्व, फ्रेस नीति, फ्रेस कार्यक्रम सहितको काङ्ग्रेस लिएर हामी जनताका जानेछौँ।
सभापति शेरबहादुर देउवाको इच्छा विपरीत कङ्ग्रेसमा भोलिदेखि कङ्ग्रेसको विशेष महाधिवेशन सुरु हुँदैछ। गत कार्तिक अन्तिममा बुझाएको विशेष महाधिवेशन पक्षधरले बुझाएको 54% हस्ताक्षरपछि अहिले कङ्ग्रेसमा विशेष महाधिवेशनको तयारी भइरहेको छ। लगभग तयारी पुरा भइसकेको कङ्ग्रेसका नेताहरूले बताएका छन्। भोलि र पर्सि आइतबार र सोमबार काठमाडौँको भ्रिकुटी मण्डपमा नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन हुँदैछ। यसै विषयमा थप जानकारी दिनका लागि हामीसँग काङ्ग्रेस नेता दामोदर गौतम सम्पर्कमा हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। दामोदरजी, यहाँलाई ग्लोबल टेलिभिजनमा स्वागत छ।
हेलो,
यहाँलाई ग्लोबल टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
हजुर, भोलिदेखि कङ्ग्रेसको विशेष महाधिवेशन सुरु हुँदैछ।
हजुर, भोलिदेखि कङ्ग्रेसको विशेष महाधिवेशन सुरु हुँदैछ।
कङ्ग्रेसमा अहिले विशेष महाधिवेशन यसअघि नियमित कि विशेष महाधिवेशन भनेर विवाद बढ्दै जाँदाखेरि कङ्ग्रेसको केन्द्रीय समितिले नियमित महाधिवेशनको कार्यतालिका पनि यही पुसको अन्तिम हप्ता निकालेको थियो।
कङ्ग्रेसमा अहिले विशेष महाधिवेशन नियमित कि विशेष महाधिवेशन भनेर विवाद बढ्दै जाँदाखेरि कङ्ग्रेसको केन्द्रीय समितिले नियमित महाधिवेशनको कार्यतालिका पनि निकालेको थियो।
त्यसपछि अहिले फेरि नहुने भएपछि अहिले विशेष महाधिवेशन आह्वान गरिएको छ।
त्यसपछि अहिले फेरि नहुने भएपछि अहिले विशेष महाधिवेशन आह्वान गरिएको छ।
भोलिदेखि कङ्ग्रेसको विशेष महाधिवेशन भृकुटी मण्डपमा सुरु हुँदैछ।
भोलिदेखि कङ्ग्रेसको विशेष महाधिवेशन मण्डपमा सुरु हुँदैछ।
यसले गर्दाखेरि यता शेरबहादुर देउपा पक्षका जो संस्थापन
यसले गर्दाखेरि यता शेरबहादुर
नेपाली
पक्षका हुनुहुन्छ उहाँहरू
देउवा पक्षका
काङ्ग्रेसमा एकातिर विशेष महाधिवेशनको
चाहिँ अलिकति असन्तुष्ट
जो संस्थापक पक्ष
तयारी अन्तिम
हुनुहुन्छ।
उहाँहरू चाहिँ
चरणमा पुगेको छ भने
यसले गर्दा कङ्ग्रेसमा
अलिकति
अर्कोतिर सोही
समस्या पर्छ कि के पर्छ होला?
कङ्ग्रेसमा।
हेलो,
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 हजुर।
भोलिदेखि नेपाली कङ्ग्रेसभित्र के पाक्दैछ सर अहिले?
भोलिदेखि नेपाली कङ्ग्रेसभित्र के पाक्दैछ सर अहिले?
नै अब यो अहिले अब नेपाली काङ्ग्रेसभित्र तपाईँको यो 7 सालदेखि 16-17 सालमा पनि र 50-51मा अब जुन किसिमको बेला बेलामा यो विभिन्न किसिमको डिजाइन अनुसार फुटहरू अथवा डिभाइड गराउने, अब जस्तो कि अब 50-51मा गिर्जा गणेशमान, गिर्जा बाबु र गणेशमानको झगडाले झन्डै झन्डै पार्टी फुटिसकेको थियो। गिर्जा गणेशमानजी फुटाउनुपर्छ भन्ने, अब देश यही अहिले जस्तै भेलाहरू त्यो बेला पनि भयो, महिनौ दिन चल्यो। र तर कृष्ण प्रसाद भट्टराईको धेरै ठुलो त्याग र बलिदानले पार्टी रोकियो। अब 58-59मा आएर त्यही फेरि दोहोरियो दुर्भाग्यवश। र त्यो दुर्भाग्यवश हुँदाखेरि चाहिँ अब किशोरजी चाहिँ साह्रै परिपक्व र वास्तवमा नेपाली काङ्ग्रेसको शुभचिन्तक र हित गर्ने संस्थापक नेता भएको हुनाले बचाउनु भयो। तर गिरिजाप्रसाद कोइरालाले चाहिँ नि त्यो के भन्छ पार्टीलाई चाहिँ डिभाइड गरेर फुटाइदिनु भयो र शेरबहादुरले पार्टी फुटाएर दुई पार्टी गराए। त्यसपछि अरू झन्डै दुर्भाग्य भएर राष्ट्रको प्रजातन्त्रै त्यो बेलामा गयो र चाहिँ राजा ज्ञानेन्द्रले त्यसलाई टेकअप गरे। अब अहिले त कस्तो अवस्था भयो भने न राजा छ, अब काङ्ग्रेस पार्टी बलियो हुनुपर्ने ठाउँमा अहिले जुन किसिमको यो जुन दुई पक्षको जुन छ नि, दुवैतिरको मैले त अतिवाद देखाएको छु, त्यो संस्थापन पक्ष भन्नेहरूको पनि र यो अहिलेको महाधिवेशन विशेष महाधिवेशनवालाको पनि अतिवादले कारणले पार्टी चाहिँ नि बडो हुन त म दुवैतिरको सम्पर्कमा छु, पार्टी फुट्न दिन्न दामोदर दाई भन्छन्। अब म चाहिँ अलि महाधिवेशन महासमिति प्रतिनिधि छु म पनि, तर मैले चाहिँ अब यस्तो चाहिँ दुवै थरीले हामी कहाँ आइज भएर बोलाउँछन्, तर मैले चाहिँ तिमीहरू यस्तो फुटको अवस्थामा पुग्दाखेरि म चाहिँ दुवैतिर जान सक्दिनँ, जान्न
तपाईँ भोलिको जुन महाधिवेशन छ कङ्ग्रेसको भोलि महाधिवेशन, त्यसमा सहभागी हुने कि नहुने?
महाधिवेशनमा सहभागी हुने कि नहुने?
होइन। मैले त दुवैतिर सहभागी हुन्न भनिसकेँ कि दुवैतिर यो अहिले जुन किसिमको चाहिँ फुटको अवस्थामा पार्टीलाई जुन पुर्याएको छ, आज राष्ट्र नै एकदम असुरक्षित राष्ट्र भएको बेलामा आज चाहिँ नि सारा तपाईँको सुरक्षा संयन्त्र फेल छ जुन 23-24 जेएनजी आन्दोलनले, र आजको जुन अवस्थामा काङ्ग्रेस पार्टी बलियो भएर चाहिँ एकदम अडिग भएर एक ढिक्का भएर अगाडि बढ्नु पर्ने ठाउँमा यो डिभाइड मतलब काङ्ग्रेस पार्टी फुटको अवस्थामा यदि पुगेको छ, सायद फुट्नु त नफुट्न सक्ला, तर पनि अब पार्टी नफुटे पनि मनस्थिति चाहिँ विभाजित भएको अवस्थामा पुऱ्याए यो दुवै पक्षले। यो चाहिँ दुःखद नेपाली काङ्ग्रेस पार्टीको
हजुरले भर्खरै भन्नुभयो पार्टी फुटको
हजुरले भर्खरै भन्नुभयो
लागि चाहिँ दुखद अवस्था, नेपाल काङ्ग्रेस
सङ्घारमा जान सक्छ भनेर। यो
जान सक्छ भनेर,
पार्टीको
पार्टी फुटको सङ्घारमा
यो
अवस्था लागि चाहिँ
यदि गयो भने अथवा अब सग्ले भयो भने त त्यो सबैभन्दा राम्रो कुरा भइहाल्यो।
संघारमा यदि गयो भने अथवा अब सग्ले भयो भने त त्यो सबैभन्दा राम्रो कुरा भइहाल्यो।
यदि फुटमा गयो भने त्यसको जिम्मेवार अथवा त्यसको अलिकति त्यसको चाहिँ अलि आधिकारिक को हुन्छ, सभापति देउबा या महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा?
यदि फुटमा गयो भने त्यसको जिम्मेवार अथवा त्यसको चाहिँ अलि आधिकारिक को हुन्छ, सभापति देउवा या
सुन्नुहोस् न, सभापति भोलि अब या अब जो सुकै गगन थापै भए नि अर्कै भए नि अर्कै भए पनि अब यो त संस्थापन पक्षले पनि अब त्यो पार्टी विधानअनुसार त यो कार्य समितिले निर्णय गरेर यो यसलाई एक्सटेन्ड गरेको छ।
पदाधिकारीहरूलाई हामीले निम्ता दिएका छौँ। मलाई
त्यसपछि कार्य सम्पादन समितिले पनि निर्णय गरेर गरेको छ। त्यो त अहिले जुन संस्थापन पक्षले सारेको चाहिँ कुरा पनि त्यो अवैधानिक छैन, त्यो पनि अवैधानिक छैन होइन। अब यिनीहरूले धारा 17 को 2 मात्रै भएर जुन किसिमको डिफेन्ड गरिरहेको छ त्यो मात्रै पूर्ण हुन्न, त्यतिले मात्रै कहाँ हुन्छ? कार्य समितिको अनुमोदन हुनु पऱ्यो, कार्य सम्पादन समितिले अनुमोदन हुनु पऱ्यो, कार्य समितिको संयुक्त फुल बैठकले चाहिँ के अरे विशेष नगरी नियमित गर्ने भनेर पास गरेको थियो। यी सब कुराहरू त आइहाल्छ नि, कानुनमा जाला, मुद्दामा जाला, अब लफडा भइहाल्यो नि पार्टीमा। लफडा भइसकेपछि त पार्टीको तपाईँको अब अहिले दुई धारा बाँडेको छ। दुई धारा पनि कस्तो देखियो भने यो 50 भन्दा अगाडिका पञ्चायतकालमा जुन लडाकुहरू थिए त्यो चाहिँ एकतिर, अनि 50 48 50 भन्दा पछिका पुस्ताहरू चाहिँ एकतिर, त्यस्तो देखिएको छ। अब त्यो चाहिँ एकदम त्यो बडो दुःखद काङ्ग्रेस पार्टीमा यो 50 51को भन्दा 59 60को भन्दा पनि अहिले चाहिँ अझ बढी दुःखद अवस्था देखिन्छ। किनभने काङ्ग्रेसले अब राजा छैन राष्ट्रको संरक्षण गर्ने, काङ्ग्रेसले संरक्षण गरेपछि काङ्ग्रेसले डिभाइड भएपछि त अब राष्ट्र नै तपाईँको प्रजातन्त्र त स्टेकमा गयो गयो, अब राष्ट्र पनि को अवस्था पनि एकदम त्यति सुरक्षित देखिन्न।
हजुर, जसरी अहिले नेताहरू दुई धारमा विभाजन भएको प्रष्ट रूपमा देखिरहेको छ, दुई धारा विभाजन भएको संस्थापन र इतर पक्ष समूह भनेर अहिले यो विशेष महाधिवेशनले गर्दाखेरि दुई पक्ष भयो, यसले गर्दाखेरि त बीपीको कङ्ग्रेस त यो यी नेताहरूले सक्ने भए?
यसमा मेरो चाहिँ दुवै पक्षलाई के अपिल हो भने, मेरो चाहिँ दुवै पक्षलाई के अपिल हो भने एउटा संयमित तरिकाले नभए जसरी भए पनि जस्तो यो कृष्णजीले, कृष्णप्रसाद भट्टराईले 50 51मा जुन किसिमले अवतरण गराउनु भएको थियो पार्टी नफुटाएर, दुवै पक्षले संयमित भएर भोलि र पर्सिको दिनमा पार्टी नफुटाएर फेरि जे जे आजसम्म भयो त्यसलाई संयम गरेर मिलाएर चाहिँ पार्टी एकता भयो भने राष्ट्रलाई, प्रजातन्त्रलाई र राष्ट्रियतालाई नै संरक्षण गर्ला। होइन, नेपाली काङ्ग्रेस पार्टी चाहिँ विक भएर चुनावमा गएको अवस्थामा त अब राष्ट्रमा चाहिँ बडो अप्ठ्यारो। यो विपक्षीहरूलाई जुन विदेशीहरूले, देशी विदेशी जुन नेपालमा चाहिँ पार्टीहरू कमजोर हुन्, राज संस्था नरहोस्, हिन्दू राष्ट्र नरहोस्, यी विभिन्न किसिमका खेलहरू खेले, त्यो खेल चाहिँ अहिले सफल हुँदै गएको छ। र यो कुरा हामीलाई बिपीले, मलाई त 2033 साल नै भन्नुभएको थियो यस्तो हुन्छ भनेर, तर आज चाहिँ त्यो 33 साल बिपीले भनेको कुरा अक्षरशः चाहिँ त्यो राष्ट्रमा देखेर आएको छ र लागू करिब करिब अवस्थामा छ। र राष्ट्र नै एउटा फेलको फेलै त अब तपाईँको सुरक्षा संयन्त्र नै फेल भइसकेपछि सिंहदरबार जल्ने, त्यसलाई बचाउन नसक्ने राष्ट्र, सर्वोच्च र चाहिँ संसद बचाउन नसक्ने राष्ट्र र सुरक्षा परिषद निकाय भएपछि राष्ट्र त करिब 100% नै फेलमै गइसकेको अवस्था छ। तर पनि यसलाई समारेर ल्याउनु पर्ने काङ्ग्रेसले थियो, काङ्ग्रेसको आज वितण्डा जुन भएको थियो चाहिँ बडो दुर्भाग्यपूर्ण हो। यो चाहिँ नहोस् भन्ने पक्षमा म छु। यसको लागि अब भोलि र पर्सिमा एउटा उपाय निस्केला, अब जसो होला राष्ट्रले जसरी दुःख भोग्नु लेखेको छ दुःखै भोग्ला।
हजुर, हस्, धन्यवाद।
हजुर, हस्, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता दामोदर गौतम। भोलिदेखि कङ्ग्रेसको विशेष महाधिवेशन सुरु हुँदैछ, त्यसैको विषयमा र कङ्ग्रेस पार्टी विशेष महाधिवेशनपछि सग्लो रहला या फुट्ला भन्ने विषयमा उहाँले हामीलाई जानकारी दिनुभएको छ। अब बाँकी न्युज। पूर्व प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका नेता होमनाथ दाहालको पशुपति आर्यघाटमा श्रद्धाञ्जली तथा दाह संस्कार गरिएको छ। नेपाल पत्रकार महासंघका पूर्व सभापति समेत रहेका दाहालको शुक्रबार साँझ 87 वर्षको उमेरमा निधन भएको हो। मैतीदेवी स्थित निवासबाट उपचारका लागि वीर अस्पताल लैजाँदै गर्दा उनको निधन भएको परिवारजनले जनाएका छन्। उनी दम लगायतका रोगबाट लामो समयदेखि पीडित थिए। उनकी धर्मपत्नी सुधा दाहाल वीर अस्पतालमै उपचाररत छिन्। लोकतन्त्र र प्रेस स्वतन्त्रताका लागि लडेका दाहाल पत्रकार महासंघका पूर्व सभापति समेत हुन्। बीपी विचार अभियन्ता दाहाल ओखलढुङ्गाबाट सांसद र मन्त्री पनि भएका थिए। दाहालका दुई छोरा डाक्टर सुधांशु दाहाल र हिमांशु छन्। पछिल्लो समय केही समय यता भने दाहाल पार्टी राजनीतिमा सक्रिय थिएनन्। विक्रम सम्वत 1998 कार्तिक 25 गते ओखलढुङ्गाको साबिक बरुडेश्वर गाउँ विकास समिति 3 रामपुरमा जन्मिएका दाहाल नेपालको पत्रकारिता क्षेत्रको विकास, अभिव्यक्ति स्वतन्त्रताको रक्षा र लोकतन्त्र स्थापनाका लागि अदम्य साहस, निष्ठा र सङ्घर्षका प्रतीकका रूपमा परिचित थिए।
यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहले देश नै नरहने हो कि भन्ने चिन्ता व्यक्त गरेका छन्। 304औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा भिडियो सन्देश जारी गर्दै पूर्व राजा शाहले हिजो देश नबनेकोमा चिन्ता भए पनि आज भने देश नै नबच्ने हो कि भन्ने निराशा पैदा भएको बताएका छन्। सन्देशमा उनले नारायणहिटी राजदरबारबाट बाहिरिएको करिब 2 दशक बित्दा पनि देशले सामना गरिरहनु परेको सङ्कटले आफूलाई चिन्तित तुलाएको समेत उल्लेख गरेका छन्। एक रिपोर्ट।
पूर्व राजा ज्ञानेन्द्र शाहले देश गम्भीर मोडमा पुगेको भन्दै चिन्ता व्यक्त गरेका छन्। 304औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा शुभकामना सन्देश जारी गर्दै देशको वर्तमान अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गर्दै देश बच्ने हो कि होइन भन्ने निराशा पैदा भएको बताएका हुन्।
झन्डै 2 दशकअघि शान्ति र समृद्धिको सपना देखाएर सत्तामा पुगेका दलले देशलाई सङ्कटमा धकेलिरहेको शाहको भनाइ छ। आफूले झन्डै 2 दशकअघि जनताको नासोको रूपमा श्रीपेच र राजदण्ड बुझाएर राजकाजबाट बाहिरिएको स्मरण गराएका उनले यो दायित्वबाट पलायन वा कमजोरीको अनुमोदन नभएको बताएका छन्। हिजो देश नबनेकोमा चिन्ता थियो, आज देश नै नबच्ने हो कि भन्ने निराशा पैदा भएको उनको भनाइ छ।
नारायणहिटी राजदरबारबाट हामी बाहिरिएको करिब 2 दशक बित्दा पनि देशले सामना गरिरहनु परेको सङ्कटले हामीलाई चिन्तित तुल्याएको छ। हिजो देश नबनेकोमा चिन्ता थियो, आज देश नै नबच्ने हो कि भन्ने निराशा पैदा भएको छ।
साथै पूर्व राजा शाहले देशबाट जनशक्ति मात्रै नभई अब पुँजी र उद्यमीहरू समेत पलायन हुन थालेकोमा चिन्ता व्यक्त गरेका छन्। पृथ्वीनारायण शाहको जनता सक्षम भए मात्रै देश बलियो हुन्छ भन्ने दिव्य उपदेशलाई उद्धृत गर्दै उनले स्वदेशी पुँजी पलायन रोक्न नसके मुलुक असफलताको संघारमा पुग्ने चेतावनी दिएका छन्।
देशबाट जनशक्ति पलायन हुँदै जानुले देशको भविष्यबारे निराशाको सङ्केत दिइरहेको थियो। अब पुँजी र पुँजीपतिहरू तथा कर्मवीर उद्यमीहरूको समेत पलायन हुन थालेको छ। यो क्रमलाई तत्काल निरुत्साहित र नियन्त्रण गर्न सकिएन भने मुलुक असफलताको सङ्घारमा पुग्न सक्ने सम्भावनालाई लिएर हामी आहत भएका छौँ।
जेनजी आन्दोलनतर्फ सङ्केत गर्दै शाहले युवा पुस्ताको आवश्यकता र भावनालाई सम्बोधन नगर्दा असन्तोष पैदा हुने र त्यसले विद्रोहको रूप लिने बताएका छन्। जब जब युवा पुस्ताको भावना, चाहना र आवश्यकताको सम्बोधन गरिँदैन तब तब असन्तोष पैदा हुने उनको तर्क छ। यस्ता किसिमका घटनाले विद्रोहको रूप पनि लिन सक्छ भन्ने सत्य नेतृत्वले हृदयगम गर्नै पर्ने भन्दै उनले नेतृत्वले पटक पटक युवालाई प्रयोग मात्रै गर्ने तर उनीहरूको आवश्यकता बुझेर काम नगर्ने प्रवृत्तिले युवामा असन्तोष जन्मेर देशमा जनधनको क्षति भएको बताएका छन्। बदलिदो भू राजनीतिक परिस्थिति बुझ्न नसक्दा नेपालले मित्र राष्ट्रसँगको विश्वास गुमाउँदै गएको पूर्व राजा शाहको ठहर छ। साथै उनले असन्तुलित परराष्ट्र नीतिले राष्ट्रिय हितमा गम्भीर असर पुगेको भन्दै नेपालका लागि शान्तिको कवच नै सही छाहारी हुने उल्लेख गरेका छन्।
जब जब युवा पुस्ताको भावना, चाहना र आवश्यकताको सम्बोधन गरिँदैन तब तब असन्तोष पैदा हुन्छ, जसले विद्रोहको रूप पनि लिन सक्छ भन्ने सत्य नेतृत्वले हृदयङ्गम गर्नै पर्दछ। नेतृत्वले पटक पटक युवालाई प्रयोग मात्र गर्ने तर उनीहरूको आवश्यकता बुझेर काम नगर्ने प्रवृत्तिले युवामा असन्तोष जन्मेर देशमा जनधनको हानि भयो।
शाहवंशीय राजसंस्थाले मात्रै जात, धर्म र क्षेत्रका नेपालीको साझा प्रतिनिधिको रूपमा काम गरेको उल्लेख गर्दै पूर्व राजा शाहले जनताले सुम्पेको जिम्मेवारीबाट राजसंस्था विमुख हुन नसक्ने बताएका छन्। साथै उनले सबै नेपालीलाई पृथ्वी पथमा लाग्न आह्वान गर्दै राष्ट्रिय सहमति बिना निकास खोज्नु समय खेर फाल्नु मात्रै भएको निष्कर्ष समेत निकालेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको गत मङ्सिर 27 पुस 3 मा सम्पन्न पार्टीको 11औं महाधिवेशन एमालेको आन्तरिक विषय मात्र नभएर त्यसले समग्र राष्ट्रिय राजनीतिमा नै सकारात्मक रूपले प्रभाव गरेको दावी गरेका छन्। शनिबारदेखि सुरु भएको महाधिवेशन पछिको दोस्रो केन्द्रीय कमिटिलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले पार्टीमा आन्तरिक लोकतन्त्र कमजोर छ भन्नेलाई भ्रम भन्ने भ्रमलाई चिर्दै मुलुकमा लोकतन्त्रलाई पुनर्स्थापित गर्न र सुदृढीकरणको अगुवाई गर्न थप नैतिक बल प्राप्त भएको बताएका छन्। लोकतान्त्रिक शक्तिहरूको पुनरागमन हुने देखिएपछि विध्वंसका पक्षधरहरू एकजुट भएको भन्दै उनले रवि, कुलमान र बालेन लक्षित अभिव्यक्ति पनि दिएका छन्। एक रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले केन्द्रीय कमिटिको दोस्रो पूर्ण बैठक शनिबारबाट सुरु भएको छ। बैठकमा 11औं राष्ट्रिय महाधिवेशनको संक्षिप्त समीक्षा, त्यसले दिएको मुख्य राजनीतिक सन्देश, भदौ 23 र 24 पछि विकसित असामान्य राजनीतिक अवस्था, प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी कानूनी सङ्घर्ष, प्रस्तावित आम निर्वाचन, विश्व राजनीतिक परिदृश्य र पार्टीका तत्कालीन कार्यभारबारे छलफल पनि सुरु भएको छ। बैठकको पहिलो दिन अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गरेका छन्। सम्बोधनका क्रममा ओलीले मक्सिर 27 देखि पुस 3 सम्म सम्पन्न 11औं महाधिवेशन केवल पार्टीको आन्तरिक प्रक्रिया मात्रै नभई समग्र राष्ट्रिय राजनीतिलाई सकारात्मक दिशामा प्रभाव पार्ने ऐतिहासिक घटना भएको दावी नै गर्न भ्याएका छन्। महाधिवेशनले प्रतिकूल परिस्थितिमा पनि एमालेको संगठनात्मक क्षमता, जनाधार, कार्यकर्ताको मनोबल र प्रतिरोधी शक्ति बलियो भएको स्पष्ट सन्देश दिएको अध्यक्ष ओलीको निष्कर्ष छ। भक्तपुरको सल्लाघारीमा भएको उद्घाटन सत्रमा देखिएको जनसहभागिताले लोकतन्त्र अझै छ र एमाले त्यसको अग्रपंक्तिको शक्ति हो भन्ने सन्देश प्रवाह गरेको समेत उनले दावी गरेका छन्। साथै अध्यक्ष ओलीले भदौ 23 र 24 का हिंसात्मक र विध्वंसात्मक घटनापछि मुलुक गम्भीर सङ्कटमा फसेको अवस्थामा एमाले लोकतन्त्र, संविधान र राष्ट्रिय हितको पक्षमा उभिँदै पार्टीलाई पुनर्सङ्गठित गरेको बताएका छन्। लोकतान्त्रिक शक्तिहरूको पुनरागमन हुने देखिएपछि विध्वंसका पक्षधरहरू एकजुट भएको भन्दै उनले रवि, कुलमान र बालेन लक्षित अभिव्यक्ति पनि दिएका छन्। धम्की, घृणा, निषेध र हिंसाका माध्यमबाट लोकतान्त्रिक शक्तिहरूलाई किनारा लगाउन नसकेपछि भदौ 24 को विध्वंसलाई वैधानिकता दिने शक्तिहरू एकजुट भएको उनको भनाइ थियो। पपुलिजमले युवाहरूको स्थायित्व र लोकतान्त्रिक प्रणाली कमजोर बनाउने बताएका ओलीले यस्तो प्रवृत्ति बोक्नेहरू सत्तामा पुगे जस्तोसुकै भावना बेच्ने हुँदा नेपालमा गम्भीर भू राजनीतिक जोखिम समेत निम्तिन सक्ने खतरा रहेको उल्लेख गरेका छन्।
धम्की, घृणा, निषेध र हिंसाको बलमा लोकतान्त्रिक शक्तिहरूलाई किनारा लगाउन सम्भव नभएपछि र आफूहरूले गराएकै निर्वाचनका माध्यमबाट पनि लोकतान्त्रिक शक्तिहरूले पुनरागमन गर्ने देखेपछि विध्वंसका पक्षधरहरू एक ठाउँमा उभिन खोजिरहेको अवस्था छ। पपुलिजमले मुलुकको स्थायित्व, लोकतान्त्रिक प्रणाली र जनताको भावनामा खेलवाड गर्दै कमजोर बनाउँछ, समाजमा सामूहिक निराशा सिर्जना गर्छ र पपुलिजम, सामाजिक असन्तुष्टि, अराजकता र त्यसपछि विध्वंस, यही हो सिलसिला, थप समस्या जन्माउँदै जान्छ। सत्तामा जान जस्तो सुकै भावना पनि बेच्ने र जस्तो सुकै सम्झौता गर्ने पपुलिस्ट पात्रहरूले हाम्रो जस्तो देशमा भयानक भूराजनीतिक जोखिम पनि निम्त्याउन सक्छ।
साथै अध्यक्ष केपी ओलीले आवश्यकता अनुसार विभिन्न मुद्दाहरूमा लोकतान्त्रिक शक्तिहरू साथ सहकार्य गर्न तयार रहेको बताएका छन्। एमाले निर्वाचनमा स्वस्थ प्रतिस्पर्धामा विश्वास गर्ने पार्टी भएको भन्दै मुलुकका सामु उत्पन्न चुनौती अन्त्य नभइसकेकोले लोकतन्त्र अझै सङ्कटमा रहेको समेत बताउन भ्याएका छन्।
लोकतन्त्र माथिको सङ्कट घटेको छैन। लोकतन्त्र अहिले पनि सङ्कटग्रस्त छ। संविधान मिचिएकै अवस्था छ। जननिर्वाचित सरकारको ठाउँमा संविधान बाहिरको अनिर्वाचित सरकार छ। समाज अराजकता, निषेध र हिंसाको धम्कीबाट अझै पनि त्रस्त छ। राष्ट्रिय एकता कमजोर हुँदै जाँदा बाह्य चढखेलको जोखिम बढेको छ। राष्ट्रिय हितको रक्षामा नयाँ चुनौती थपिएका छन्। मुलुकमा केही पनि भएन भनेर जबरजस्त सिर्जना गरिएको नकारात्मक भाष्य छ।
साथै ओलीले निर्वाचनमा केन्द्रित हुन पार्टीका नेता कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। नेताहरूलाई विभिन्न लान्छना तथा आरोप लगाउने, फसाउन खोज्ने जस्ता प्रवृत्ति अझै रहेको उल्लेख गर्दै उनले भयरहित निर्वाचनको वातावरण बनाउन सरकार असफल भएको आरोप लगाएका छन्। विभिन्न बहानामा निर्वाचन सार्ने वातावरण भइरहेको बताउँदै फागुन 21 गते नै निर्वाचन गर्न पनि सरकारसँग ओलीको आग्रह छ।
शान्तिपूर्ण, भयरहित र निष्पक्ष निर्वाचनको वातावरण सरकारले बनाउन सकेको छैन। अहिले पनि निर्वाचनको वातावरण बनेको छैन। अहिले पनि राजनीतिक नेताहरूमाथि झुटा लान्छना लगाउन, आरोप लगाउन र फसाउने प्रयास
परित्याग गरिसकेको अवस्था छ। यस्ता अनेक पक्ष छन् जसले गर्दा निर्वाचनको वातावरण बनेको छ। तर पार्टी के कुरामा स्पष्ट छ भने ढिलो चाँडो मुलुक निर्वाचनमा त जानै पर्छ। त्यसका लागि पार्टी हमेसा तैनाथी र तयार अवस्थामा रहनुपर्छ। केन्द्रीय कमिटिको यो बैठक सिङ्गो पार्टी पङ्क्तिलाई निर्वाचनका लागि हमेसा तयार अवस्थामा रहन र यसका लागि आवश्यक तयारीलाई तीव्रता दिन आह्वान।
समानुपातिक निर्वाचनका लागि पार्टी सर्वसहमतिले बन्द सूचीमा नाम सिफारिस गरेकोले विवाद सिर्जना गर्न नहुने पनि ओलीको तर्क थियो। साथै उनले प्रत्यक्ष निर्वाचनको नाम सिफारिस गर्दा एकल सिफारिसका नाममा तल्लो कमिटीमा केही विवाद देखिएको उल्लेख गर्दै विवाद सिर्जना नगरी पार्टी निर्देशन अनुसार काम गर्न पनि सुझाव दिएका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
यसैगरी नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईदेखि सचिव तथा नेताहरूले सिंगो पार्टी पूर्ण रूपमा तयार रहेको दावी गरेका छन्। शनिबार बसेको केन्द्रीय कमिटी बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनीहरूले नेकपा एमाले निर्वाचनमा स्वस्थ प्रतिस्पर्धामा विश्वास राख्ने पार्टी भएको र प्रतिनिधि सभा निर्वाचनका लागि 165वटै निर्वाचन क्षेत्रबाट उम्मेद्वार सिफारिसका प्रक्रिया अघि बढिरहेको स्पष्ट पारेका छन्। निर्वाचनको वातावरण भयरहित र निष्पक्ष रूपमा सम्पन्न गर्न सरकारले पर्याप्त तयारी नगरेको आरोप लगाउँदै उनीहरूले आफूहरूले निर्वाचनको तयारीलाई तीव्रता दिएको जिकिर गरेका छन्। एक रिपोर्ट।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि पार्टी पूर्ण रूपमा तयार रहेको नेकपा एमालेका केन्द्रीय सदस्यहरूले दावी गरेका छन्। 165वटै प्रत्यक्ष निर्वाचन क्षेत्रबाट उम्मेद्वार सिफारिसको प्रक्रिया अघि बढिसकेको र छिट्टै केन्द्रीय स्तरमा अन्तिम टुङ्गो लगाइने उनीहरूको भनाइ छ। निर्वाचनको वातावरण भयरहित र निष्पक्ष नभएको एवं सरकारले पर्याप्त तयारी नगरेको आरोप लगाए पनि आसन्न निर्वाचनको तयारीलाई भने एमाले तीव्रता दिएको छ। यद्यपि लोकतान्त्रिक पार्टीका रूपमा निर्वाचनमा सहभागी हुने र राष्ट्रिय सभा बाहेक अन्यमा गठबन्धन गर्ने निचोडमा नपुगेको उनीहरूको भनाइ छ। प्रमुख दलहरूबीचको आन्तरिक विवादले निर्वाचन प्रक्रियामा असर परेको भन्दै नेपाली काङ्ग्रेसलाई सहमतिमा आउन आग्रह गर्दै एमाले आफूहरूलाई राष्ट्रिय राजनीतिको सबैभन्दा लोकप्रिय शक्ति समेत दावी गरेको छ। साथै मुलुकमा बाह्य हस्तक्षेप भइरहेको भन्दै नेपाली जनताले आफ्नै सामर्थ्यमा निर्णय गर्न सक्ने जागरण आवश्यक रहेकोमा समेत जोड दिएको छ। उपमहासचिव योगेश भट्टराईले पार्टी आगामी प्रतिनिधि सभा निर्वाचनका लागि पूर्ण रूपमा तयार रहेको बताउँदै निर्वाचनको प्रारम्भिक सबै काम सम्पन्न भइसकेको र 165वटै निर्वाचन क्षेत्रबाट उम्मेद्वारको सिफारिस प्राप्त भइसकेको जानकारी दिएका छन्। साथै भट्टराईले छिट्टै केन्द्रीय सचिवालय बैठक बसेर उम्मेद्वारको अन्तिम टुङ्गो लगाइने बताउँदै वर्तमान सरकार संवैधानिक व्यवस्था अनुसार गठन नभएको आरोप समेत लगाउन भ्याएका छन्। एमाले आफ्नै खुट्टामा उभिएर पनि देशको पहिलो र सशक्त पार्टी बन्न सक्ने उपमहासचिव भट्टराईको दावी थियो।
यो प्रत्यक्ष निर्वाचनमा 165वटा निर्वाचन क्षेत्रबाट नै उम्मेद्वारको सिफारिस पनि मागिसकेका छौँ। प्रायः सबै ठाउँबाट त्यो आइसकेको छ। अब चाँडै नै पार्टी केन्द्रीय सचिवालयको बैठक बसेर त्यसलाई उम्मेद्वारलाई टुङ्गो लगाउने काम पनि हामी गर्छौँ र निर्वाचन आयोगले दिएको निर्वाचन कार्यतालिकाभित्र गर्नुपर्ने सबै काम हामी गर्छौँ। चुनावमा गइसक्यौँ हामी। आज निर्वाचनमा जाँदा पनि सरकार एकदम संवैधानिक लोकतान्त्रिक हो भनेर हामी गएका छैनौँ। यो सरकारको गठन संविधानको व्यवस्था अनुसार भएको होइन, एउटा विशेष राजनीतिक परिस्थितिमा भएको हो। अब त्यो कुरालाई सच्याउने बाटो दुईटा छ, कि त हामीले प्रतिनिधि सभाको पुनर्स्थापनाबाट सच्याउनु पर्यो, कि त निर्वाचनबाट प्रतिनिधि सभाको गठन गरेर सच्याउनु पर्यो।
त्यसैगरी एमाले सचिव महेश बस्नेतले निर्वाचनको वातावरण भयरहित, स्वतन्त्र र निष्पक्ष नरहेको टिप्पणी गरेका छन्। उनले यस्तो अवस्थामा पनि लोकतान्त्रिक पद्धति आत्मसात गरेको पार्टीका रूपमा एमाले निर्वाचनमा सहभागी हुने प्रश्न पार्दै राष्ट्रिय सभा बाहेक अन्य निर्वाचनमा मोर्चाबन्दी वा गठबन्धन गर्ने निचोडमा पार्टी नपुगेको उल्लेख गरेका छन्। एमाले विरुद्ध पपुलिजममा रमाउने तत्त्वहरू एक ठाउँ उभिएको आरोप लगाउँदै सचिव बस्नेतले वर्तमान प्रतिगमन आफूहरूले सोचे भन्दा चाँडै सकिने अवस्थामा पुगेको समेत दावी गरे।
अब यद्यपि अहिले निर्वाचनको वातावरण छैन, भयरहित निष्पक्ष र स्वतन्त्र निर्वाचन हुन्छ भन्ने परिस्थिति छैन, तर निर्वाचन जहिले हुन्छ एउटा लोकतान्त्रिक पद्धतिले आत्मसात गरेको पार्टी र संसदीय मोर्चालाई आफ्नो एउटा राजनीतिक ढङ्गले उपयोग गरेको पार्टीले चाहिँ यो निर्वाचनबाट हामी भाग नलिने पन्छिने भन्ने कुरा हुँदैन।
र निर्वाचन जहिले हुन्छ त्यो चाहिँ प्रतिगमन सच्याउने एउटा माध्यमको रूपमा र निर्वाचनलाई आन्दोलन र एउटा जुझारु सङ्गठन परिचालन गर्ने हिसाबले चाहिँ उपयोग गर्नुपर्छ, त्यसमा चाहिँ भाग लिनुपर्छ भन्ने नै बैठकको निष्कर्ष हो।
त्यस्तै एमालेका अर्का नेता महेश बर्तौलाले निर्वाचन आयोगको कार्यतालिका अनुसार पार्टीले आफ्नो सबै काम पूरा गरिसकेको दावी गरेका छन्। उनले फागुन 21 को निर्वाचन सम्पन्न गराउने सामर्थ्य सरकारसँग नरहेको र देश निर्वाचनमय हुनुपर्ने अवस्थामा अझै पनि त्यस्तो वातावरण नबनेको दावी गरेका छन्। बर्तौलाले केही शक्तिहरूले निर्वाचनको माध्यमबाट विध्वंस र अराजकतालाई वैधानिकता दिनका लागि विभिन्न किसिमका षड्यन्त्र गरिरहेको दावी समेत गरेका छन्। सरकारले निर्वाचन गराउने हो भने निर्भयका साथ र निष्पक्षताको सुनिश्चितता हुनुपर्नेमा उनको जोड थियो।
नेपालमा लोकतन्त्रमाथि, मुलुकको स्वाधीनतामाथि, सार्वभौमिकतामाथि ठुलो खतराहरू छन् भन्ने कुरा देखिन्छ। किनभने सरकार टोटल्ली असंवैधानिक ढङ्गबाट बन्यो। असंवैधानिक ढङ्गबाट बनेको सरकारको आत्मबल कमजोर, जसै कारणले गर्दा राज्य पनि असाध्यै कमजोर भएको अवस्था र एकातिर राज्य कमजोर भएको, स्टेट मेसिनरीहरू वास्तवमा प्रभावकारी ढङ्गबाट सञ्चालन हुन नसकिरहेको, देशमा निर्वाचन घोषणा भए पनि सिङ्गो देश निर्वाचनको पक्षमा निर्वाचनको माहौलका साथ अगाडि बढ्न नसकिरहेको, अर्थात् निर्वाचनको सुनिश्चितता, निर्वाचनको निष्पक्षता, निर्वाचनको निर्भयताप्रति नै तीव्र असन्तुष्टि, तीव्र प्रश्नहरू आज पनि रहिरहेको।
त्यस्तै अर्का नेता दामोदर भण्डारीले प्रमुख राजनीतिक दलहरू निर्वाचन अभियानमा केन्द्रित हुने पर्ने समयमा ठूला पार्टीभित्रको किचरो स्वीकार्य नहुने बताएका छन्। पार्टीभित्रको आन्तरिक विवाद पहिल्यै मिलाउनु पर्नेमा जोड दिँदै नेता भण्डारीले नेपाली काङ्ग्रेसलाई सहमतिबाटै समस्या समाधान गर्न आग्रह समेत गरे। दलहरूको आन्तरिक किचलोको कारण मुलुकलाई नै क्षति पुग्ने चेतावनी दिँदै उनले एमाले राष्ट्रिय राजनीतिको सबैभन्दा लोकप्रिय पार्टी रहेको दावी गर्दै उम्मेद्वारको नाम सिफारिस भइसकेको उल्लेख गरेका छन्।
हाम्रो पार्टी नेकपा एमाले हरेक प्रतिकूलतासँग जुझ्दै आएको छ। हिजो पनि हामी बिना तालमेल एमालेलाई सत्ताबाट बाहिर राखेर यसलाई धुलो चटाउनुपर्छ भन्ने गरी एमाले बाहेकको गठबन्धन भएको कुरा तपाईँ हामी सबैलाई थाहा छ। तर पनि एमाले राष्ट्रिय राजनीतिको सबैभन्दा लोकप्रिय पार्टी, जनताको रोजाइको प्रमुख पार्टी बन्न पुग्यो। यसकारणले हामी अहिले पार्टीको आन्तरिक सङ्गठनलाई व्यवस्थित गर्ने, जनस्तरमा अहिलेका प्रतिकूलताका बारेमा पार्टी पङ्क्तिलाई सुसूचित गर्ने र निर्वाचनको मा पार्टीलाई उभ्याउने गरी आन्तरिक तयारी गरिरहेको छ।
केन्द्रीय कमिटिपछि सञ्चारकर्मीसँग कुरा गर्दै एमालेका नेताहरूले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा एक्लै लडेर पनि देशको पहिलो शक्ति बन्ने दावी गरेका छन्। साथै नेताहरूले वर्तमान सरकारको गठन संविधान अनुसार व्यवस्था नभएकोले जति सक्दो छिटो निर्वाचन सम्पन्न गर्नुपर्नेमा जोड दिएका छन्। साथै नेताहरूले नेकपा एमाले महाधिवेशनपछि निर्वाचनका औपचारिक काममा प्रवेश गरिसकेको र अहिले प्रत्यक्षतर्फका उम्मेद्वारको सिफारिस माग्दै उम्मेद्वार टुङ्गो लगाउने विषयमा केन्द्रित भएको उल्लेख गरेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आसन्न निर्वाचन लड्न आफू रुकुम पूर्वमा आउने निश्चित भएको बताएका छन्। शनिबार रुकुम पश्चिममा नेकपाको एकता सन्देश सभालाई सम्बोधन गर्दै प्रचण्डले आसन्न फागुन 21मा हुने प्रतिनिधि सभा चुनाव रुकुम पूर्वबाट लड्ने घोषणा गरेका हुन्। अहिलेको चुनाव रुकुमबाटै लड्छु भन्दै उनले पूर्वी रुकुम चुनाव लड्ने निश्चित भएको बताए। पश्चिम रुकुमका जनताको विश्वासको चाहना पूरा गर्न आफू प्रतिबद्ध रहेको भन्दै विकास निर्माणलाई नयाँ सिराबाट अघि बढाउने र रुकुमका जनताका दुःख सुखमा एकाकार हुनका निम्ति आउने प्रतिबद्धता पनि प्रचण्डले जनाएका छन्। पहिलेभन्दा बढी दुःख सुख र विकास निर्माणको काममा बढी साथ दिने उनको प्रतिबद्धता रहेको छ।
अब जनतालाई भरोसा हुने गरी, अब जनतालाई भरोसा हुने गरी, हाम्रा विगतका कमी कमजोरी सच्याउने गरी अगाडि बढ्ने प्रतिबद्धता सहित लेखन कार्य सुरु भएको छ। आदरणीय रुकुमेली जनता, म तपाईहरुलाई विश्वास दिलाउँछु, तपाईहरुको निम्ति पार्टी हेडक्वार्टरको ढोका काठमाडौँमा सधैँ खुला हुनेछ, कसैले रोकेर रोकिने छैन। यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। हिजो केही साथीहरू पहिला म पहिलोचोटि 39-40 सालमा रुकुम आउँदा जो नेता थिए ती केही नेताहरू अलि पहिले नै पलायन भए, तर त्यो पलायनबाट तपाईँहरू झन् धेरै भएर आउनुभयो।
साथै संयोजक प्रचण्डले रुकुम पश्चिमका जनतामा आफूहरूप्रति भ्रम थियो कि भन्ने लागे पनि कार्यक्रमको उपस्थिति देख्दा भगौडाको पछाडि कोही नलागेको भन्दै जनार्दन शर्मामाथि कटाक्ष समेत गरेका छन्। सप्तरीको छिन्नमस्ता गाउँपालिका वडा नम्बर 5 मा नेपाली सेनाको बरकगढ सप्तरीले स्थानीयहरूसँग सम्बन्ध सुमधुर हुने उद्देश्यले स्वास्थ्य शिविर सञ्चालन गरेको छ। वडा नम्बर 5 का गरिब, दलित, विपन्नका 800 भन्दा बढी व्यक्तिलाई स्वास्थ्य उपचार गर्न स्वास्थ्य शिविरबाट आँखा, कान, घाँटी लगायतका प्राथमिक स्वास्थ्य उपचार गर्न एक दिवसीय शिविर सञ्चालन गरिएको हो। अब इकोनोमिक न्युज। भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्री कुमार इङनामले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले काम गर्न नसकेको बताएका छन्। मन्त्रालयमा सहकारी पीडितहरूसँग आज भएको छलफलका क्रममा मन्त्री इङनामले वर्तमान समितिले मात्रै सहकारी समस्या समाधान गर्न नसक्ने बताएका हुन्। 23वटा सहकारीमा 45 अर्ब रुपैयाँ भन्दा बढी व्यवस्थापन गर्नुपर्ने बताउँदै उनले यति ठूलो रकमको व्यवस्थापन गर्नका लागि 7 जनाको समितिले तत्काल काम गर्न नसक्ने जिकिर गरे। समस्या समाधान गर्नका लागि समितिमा थप सदस्य थप्नुपर्ने अथवा समिति नै अन्य 4-5वटा बनाउनु पर्ने बताउँदै मन्त्री इङनामले दक्ष जनशक्ति थप गरेमा पनि केही काम छिटो हुने तर्क गरे। अनुभवको कमी, धेरै अधिकार लगायतका कारण समिति सहकारीले पीडितको भावना अनुसार काम गर्न अलमलमा परेको हुन सक्ने बताउँदै समितिलाई बयान लिने, सम्पत्ति जफत गर्ने, मूल्याङ्कन गर्ने लगायतका सम्पूर्ण अधिकार दिए पनि सहकारीबाट सम्पूर्ण डाटा ल्याएर मूल्याङ्कन गर्ने दक्षता नभएर समस्या भएको हो कि भन्ने प्रश्न समेत मन्त्री इङनामले गरे।
अहिले सेटल भएको भनेको
हालसम्म समितिले 4 अर्ब 12 करोड रुपैयाँ व्यवस्थापन गरेको जानकारी दिँदै 20वटा सहकारीका 74,307 पीडित बचतकर्ताको रकम व्यवस्थापन गर्न अझै बाँकी रहेको उनको भनाइ थियो।
अब यसले छिटो चाहिँ समाधान गर्न नसक्ने खालको चाहिँ लागिरहेको छ मलाई।
सहकारीबाट जनताको रकम अपचलन गर्नेहरूलाई कारबाहीको दायरामा ल्याएर छाड्ने बताउँदै ठगहरूलाई कारबाही गर्न नसके पदमा नबस्ने दावी समेत गरे। सहकारीको रकम अपचलन गर्नेहरूको संख्या करिब 1000को हाराहारीमा रहेको उल्लेख गर्दै उनले तिनीहरूलाई पक्राउ गरी कारबाहीको दायरामा ल्याउन सके सहकारीको समस्या हल हुने समेत बताए।
अब इन्टरनेसनल न्युज। इरानमा महँगी र आर्थिक सङ्कट विरुद्ध सुरु भएको आन्दोलन थप आक्रामक बन्दै गएको छ, जसका कारण प्रदर्शनका क्रममा अहिलेसम्म कम्तीमा 45 जनाको ज्यान गइसकेको नर्वेमा रहेको इरान ह्युमन राइट्स IHRले बताएको छ। दुई सातादेखि जारी सरकार विरोधी प्रदर्शन थप चर्किँदै गएपछि प्रदर्शन थप चर्किन नदिन भन्दै तेहरान सहित प्रमुख सहरहरूमा इन्टरनेट र टेलिफोन सेवा समेत बन्द गरिएको छ। यता इरानका सर्वोच्च नेता आयातोलाह अली खामेनीले सरकार विरुद्ध प्रदर्शनकारीहरू अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई खुसी पार्न खोज्नेहरू रहेको आरोप लगाएका छन्। एक रिपोर्ट। इरानमा विभिन्न मागसहित दुई सातादेखि जारी सरकार विरोधी प्रदर्शन थप आक्रामक बन्दै गएको छ। देशका 31वटै प्रान्तका 100 भन्दा धेरै सहर र बस्तीमा आन्दोलन फैलिएको छ। दुई सातादेखि चलिरहेको सरकार विरोधी प्रदर्शन थप चर्किएपछि तेहरानसहित प्रमुख सहरमा इन्टरनेट र टेलिफोन सेवा समेत बन्द गरिएको छ। प्रदर्शनकारीले आर्थिक सुधारसँगै राजनैतिक स्वतन्त्रताको माग गरिरहेका छन्। दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको, बेरोजगारी बढेको, सर्वोच्च नेता आयातोलाह अली खामेनीले सत्ता छोड्नुपर्ने, पूर्व राजा शाह मोहम्मदका निर्वासनमा रहेका छोरा रेजा पहलवीलाई सत्तामा फर्काउनुपर्ने लगायतका मागसहित नागरिकहरूले प्रदर्शन गर्दै आएका छन्। विगत केही वर्ष यताकै सबैभन्दा गम्भीर मानिएको प्रदर्शनका क्रममा अहिलेसम्म कम्तीमा 45 जनाको ज्यान गएको नर्वेमा रहेको इरान ह्युमन राइट्स IHR लाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। युवराज पहलवीले नागरिकको आवाज दबाउने प्रयास गरिएको भन्दै युरोपेली नेताहरूलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग मिलेर इरानी शासनलाई जवाफदेही बनाउन आग्रह गरेका छन्। यता इरानका सर्वोच्च नेता आयातोलाह अली खामेनीले सरकार विरोधी प्रदर्शनहरू अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई खुसी पार्न खोज्नेहरू रहेको आरोप लगाएका छन्, जसका कारण यसले थप समस्या निम्त्याउने उनको दावी छ। अमेरिकाले इरानमा प्रदर्शनलाई व्यापक तोडफोडमा परिणत गरेको आरोप लगाउँदै संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदलाई पत्र समेत पठाइसकेको छ। त्यसैगरी मानवाधिकारवादी समूहका अनुसार 2 सातादेखिको सरकार विरोधी प्रदर्शनमा अहिलेसम्म कम्तीमा 48 जना प्रदर्शनकारी र 14 सुरक्षाकर्मीको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा उल्लेख गरिएको छ। उता इरानका राष्ट्रपति मसुद पेजेस्कियानले शान्तिपूर्ण प्रदर्शनको सामना गर्दा सुरक्षा फौजलाई अधिकतम संयम अपनाउन आग्रह गरेका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पले इरानी सुरक्षा बल वा सरकारले शान्तिपूर्ण रूपमा प्रदर्शन गरिरहेका नागरिकमाथि अत्याधिक बल प्रयोग वा दमन गरेमा त्यसको गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी समेत दिइसकेका छन्। अब स्पोर्ट्स न्युज। पहिलो पटक विश्वकपमा स्थान बनाउने लक्ष्यसहित नेपाली महिला क्रिकेट टोली विश्वकप छनौटको तयारीमा छ। अभ्यास खेलमा व्यस्त रहेको महिला टोलीले अर्को सातादेखि छनौटका खेल त्रिवी क्रिकेट मैदान र मुलपानी मैदानमा खेल्नेछ। छनौट प्रतियोगिता अघि अमेरिका र स्कटल्यान्डसँगको अभ्यास खेलमा भने नेपाल पराजित हुँदा जिम्बाब्वेसँगको खेल बाँकी रहेको छ। एक रिपोर्ट। नेपाली महिला क्रिकेट टोली पहिलो पटक विश्वकप खेल्ने लक्ष्यसहित अभ्यास खेलमा व्यस्त छ। आउँदो माघ 4 गतेदेखि महिला टोलीले घरेलु मैदानमा महिला टी20 विश्वकप छनौट खेल खेल्दैछ। छनौट खेल अघि छनौट प्रतियोगिताका लागि समूह एमा रहेको अमेरिका र समूह बीमा रहेको स्कटल्यान्डसँग अभ्यास खेल खेलिसकेको छ। दुवै अभ्यास खेलमा पराजित भएको नेपालले अर्को अभ्यास खेल समूह बीमै रहेको जिम्बाब्वेसँग आइतबार खेल्नेछ। मुलपानी क्रिकेट मैदान र त्रिवी क्रिकेट मैदानमा भएको अभ्यास खेलमा नेपाल अमेरिकासँग 8 विकेटले पराजित हुँदा स्कटल्यान्डसँग 27 रनले पराजित भएको हो। छनौट प्रतियोगिता अर्को साता। महिला टी20 विश्वकपका लागि मुख्य छनौट प्रतियोगिता अर्को सातादेखि मुलपानी क्रिकेट मैदान र त्रिवी क्रिकेट मैदानमा सुरु हुँदैछ। प्रतियोगितामा नेपालसँगै 10 टोली सहभागी छन्। नेपाल समूह बीमा परेको छ। नेपाल रहेको समूहमा स्कटल्यान्ड, थाइल्याण्ड, जिम्बाब्वे र नेदरल्याण्ड्स रहेका छन्। समूह एमा बंगलादेश, आयरल्याण्ड, पपुवा न्युगिनी, नामिबिया र अमेरिका रहेका छन्। प्रतियोगितामा दुवै समूहबाट शीर्ष 3मा पर्ने टोलीहरू सुपर 6मा पुग्नेछन्। सुपर 6बाट शीर्ष 4वटा टोली आउँदो वर्ष इङ्ल्याण्ड र वेल्समा हुने महिला टी20 विश्वकपमा छनौट हुनेछन्। नेपालले समूह चरणका सबै खेल मुलपानी क्रिकेट मैदानमा खेल्नेछ। पहिलो खेलमा नेपालले थाइल्याण्डको सामना गर्नेछ। थाइल्याण्डले एकपटक 2020मा विश्वकप खेलिसकेको छ। आइसिसीको महिला टी20 वरीयतामा थाइल्याण्ड 8औं स्थानमाथि 12औं स्थानमा छ। नेपाल आइसिसी वरीयतामा 21औं स्थानमा रहेको छ। छनौट प्रतियोगितामा सहभागी टोलीहरूमध्ये बंगलादेशले 6 र आयरल्याण्डले 4 पटक विश्वकपमा स्थान बनाइसकेका छन्। त्यस्तै स्कटल्याण्डले पनि 2024मा पहिलो पटक विश्वकप खेलेको थियो। बाँकी नेपालसँगै अन्य टोलीहरूले पहिलो पटक विश्वकपमा स्थान बनाउन प्रतिस्पर्धा गर्नेछन्। छनौट प्रतियोगिताहरू माघ 11 गतेसम्म चल्नेछ। प्रशिक्षणका लागि पहिलो विदेशी प्रशिक्षक। यसअघि मनोज कटवालले प्रशिक्षण गराइरहेका नेपाली महिला क्रिकेट टोलीलाई अहिले भारतका हर्षल पाठकले प्रशिक्षण गराइरहेका छन्। पाठकलाई नेपाल क्रिकेट संघ क्यानले पुस 1 गते मुख्य प्रशिक्षकको रूपमा नियुक्त गरेको थियो। पाठकसँग भारतीय घरेलु क्रिकेट र एसोसिएट राष्ट्रहरूमा 2 दशकभन्दा बढी प्रशिक्षण गरेको अनुभव रहेको छ। पाठकले थाइल्याण्डको पुरुष टोली र महिला टोलीको मुख्य प्रशिक्षकको रूपमा काम गरिसकेका छन्। उनकै प्रशिक्षणमा थाइल्याण्डले सन् 2020मा पहिलो पटक टी20 विश्वकप खेलेको थियो। उनकै प्रशिक्षणमा थाइल्याण्डका महिला टोली एसिया कपमा सेमिफाइनलसम्मको यात्रा तय गरेको थियो। थाइल्याण्ड यो पटक पनि विश्वकप छनौटको यात्रामा रहेको छ। 2026मा भने नेपाली महिला टोलीको पहिलो विदेशी प्रशिक्षकको रूपमा रहेका पाठकलाई नेपाललाई विश्वकपमा पुर्याउनु मुख्य चुनौती रहेको छ। पहिलो पटक टी20 विश्वकप छनौटमा पुगेको दिन।
करिब 8 महिना अघि वैशाख 26 गतेदेखि जेठ 6 गतेसम्म थाइल्याण्डको राजधानी बैंककमा भएको महिला T20 cricket विश्वकपको एसिया क्षेत्रीय छनौटमा नेपालले शानदार प्रदर्शन गर्दै पहिलो पटक विश्वकप खेल्ने सपनाको नजिक T20 विश्वकप ग्लोबल छनौटमा स्थान बनाएको थियो। 9 टोली सहभागी प्रतियोगितामा समूह चरण पार गर्दै सुपर 3मा पुगेको नेपालले युएईलाई 5 विकेटले पराजित गर्दै पहिलो पटक विश्वकप छनौट पुग्दै इतिहास रचेको थियो। सुपर 3मा युएईलाई पछाडि पार्दै नेपालसँगै स्कटल्याण्ड पनि विश्वकप छनौटमा पुगेको थियो। ग्लोबल टेलिभिजनका लागि दिपा नगरकोटी, काठमाडौँ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
संस्थापनको असहमतिका बावजुद कंग्रेसको दोस्रो विशेष महाधिवेशनको तयारी पूरा। महाधिवेशनमा सहभागी हुन नेतृत्वलाई आग्रह। गोपाल मानले पनि छाडे संस्थापनको साथ।
राजदरबार छाडेको 2 दशक बित्दा समेत मुलुकले सामना गरिरहेको संकटले आफूलाई चिन्तित तुलाएको पूर्व राजाको भनाई। मुलुक गम्भीर मोडमा पुगेको भन्दै चिन्ता व्यक्त।
आसन्न निर्वाचनमा केन्द्रित हुन पार्टीका नेता कार्यकर्तालाई एमाले अध्यक्ष ओलीको निर्देशन। पपुलिजमले मुलुकको स्थायित्व र लोकतान्त्रिक प्रणाली कमजोर हुने दावी।
महँगी र आर्थिक संकट विरुद्ध इरानमा सुरु भएको प्रदर्शन हिंसात्मक बन्दै प्रदर्शन अमेरिकालाई खुसी पार्न खोज्नेहरूको भएको सर्वोच्च नेता खामेनीको आरोप।
र पहिलो पटक विश्वकपमा स्थान बनाउने लक्ष्यसहित नेपाली महिला क्रिकेट टोली तयारीमा व्यस्त। दुई अभ्यास खेलमा पराजय बेहोरेको नेपालले जिम्बाब्वेसँग खेल्न बाँकी।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।